नमस्कार, म वीरेन्द्र श्रेष्ठ। हरेक हप्ता बुधबार नेपाली टिभी युकेबाट प्रसारण हुने कार्यक्रम ईभेन्टस एण्ड मोरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीले नेपालमा रिलिज भए लगत्तै बेलायतमा पनि रेड कार्पेट सहित प्रिमियर शो गरिएको चलचित्र लुट टूको विशेष सामग्री, बेलायतमा मनाइएको शिवरात्री पर्वको रिपोर्ट, नर्सिङ एसोसिएसनको सम्मेलन र नेपाल पत्रकारहरुद्वारा वोर्नमाउथ युनिभर्सिटीको भ्रमण समावेश गरेका छौँ। नेपालमा औपचारिक रूपमा रिलिज भएको भोलिपल्टै बेलायतको नेपालीले लुट टू हेर्न पाए, त्यो पनि आफ्ना मन परेका अभिनेता दयाहाङ राई र सौगात मल्लसँगै बसेर। शनिबार अल्डरसटमा भएको रेड कार्पेट सहितको प्रिमियर शो कस्तो रह्यो त? हेरौँ यो विस्तृत रिपोर्ट।
सिंहलाई आफ्नो एरिया बनाउन त्यहाँ ढुकेर बसिराख्नु पर्दैन पासा, टिरिक्क मुड्डिय मात्र पुग्छ।
नेपालमा रिलिज भएकै भोलिपल्ट अर्थात् शनिबार बेलायतका दर्शकहरूले चलचित्र लुट टू हेर्न पाए, त्यो पनि नायकद्वय दयाहाङ राई र सौगात मल्लका साथ। अल्डरसट स्थित प्रिन्सेस हलमा आयोजित रेड कार्पेट शोमा सयौं दर्शक उनीहरूसँग चलचित्र हेर्न पाउँदा मक्ख परेको देखियो। धर्मपत्नी र अन्य कर्मचारीका साथ प्रिन्सेस हल पुगेका नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले फिल्म मात्र हेरेनन्, भाषण पनि दिन भ्याए।
प्रसार गर्न हाम्रो शिर र स्वाभिमान उच्च र अक्षुण्ण राख्न सधैँ प्रयत्नरत रहने राष्ट्रका गहना रूपी सौगात मल्ल र दयाहाङ राई जस्ता कलाकारहरूलाई हामीले सधैँ आदर र कदर गर्न सकौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा दर्शकको उत्साहजनक उपस्थितिले मक्ख परेका अभिनेता दयाहाङ र सौगात मल्लले नेपाली सिनेमाहरूलाई माया गरिदिन आग्रह गरे।
पहिलो जुन लुट छ त्यो जस्तो थ्रिलिङ अझै भएन लुट टू भन्ने पनि गुनासो सुनियो आज।
होइन, त्यो चाहिँ हुनसक्छ होइन, त्यही त मैले भने नि अपेक्षा एउटा हुनसक्छ, तर हामीले भनेको अर्को पनि हुनसक्छ होइन। अपेक्षा जस्तै नहुनसक्छ, मान्छेले जो अपेक्षा गर्नुभएको छ त्यो जस्तो नहुनु पनि सक्छ, हामीले पहिला पनि भनेको थियौँ होइन। अनि त्यसले र व्यक्तिको टेस्टमा पनि फरक पर्छ है, कुन चाहिँ नि मनपर्छ कुन मन पर्दैन भन्ने कुरा। तर हामीले बनाउन चाहेको चाहिँ नि के थियो भन्दाखेरि यही थियो।
हामीले 4 वर्ष पछिको कथा हामीले त्यो भनेको हो होइन। मान्छेको पुरै चिज चाहिँ चेन्ज हुँदैन होइन, मान्छेको बोलीसोली त्यस्तो खासै चेन्ज हुने कुरा भएन र अलिकति फरक भनेको अलिकति थोरै पैसा छ पहिलाभन्दा होइन, र पैसाको मात अलिकति चढेको छ, त्यही नै हो जस्तो लाग्छ। र आफूलाई खासै त्यस्तो मैले एकदम फरक गर्नुपर्ने अब थाहा छैन, अब पार्ट थ्रीमा अब के हुन सक्ला, अर्कै केही त्यसले बनेर के गर्छ कि थाहा छैन के हुन सक्ला। तर यहाँसम्म चाहिँ नि खासै मैले एकदम नयाँ नयाँ क्यारेक्टर खासै के खोज्नु परेको थिएन पार्ट टूको लागि चाहिँ।
4 वर्ष अघि बनेको ब्लकबस्टर लुटको सिक्वेल हो लुट टू। निश्चल बस्नेत निर्देशित उक्त फिल्म शुक्रबार नेपालभर प्रदर्शन भएको थियो। फिल्म अल्डरसट सोपछि 26मा फोक्सटनमा पनि प्रदर्शन भइसकेको छ भने 3 मार्चमा टेटवर्थ, 4 मार्चमा आक्सफोर्ड, 5 मार्चमा ह्यारो लन्डन र 11 मार्चका दिन रेडिङमा प्रदर्शन गरिने आयोजक गोर्खा वरियरले जनाएको छ। ब्लकबस्टर लुटको सिक्वेल लुट टू युके प्रिमियरका लागि नायकद्वय दयाहाङ राई र सौगात मल्ल बिहिबार नै लन्डन आइपुगेका थिए। लन्डन उत्रे लगत्तै उनीहरू एयरपोर्टबाट सिधै हन्सलो स्थित काठमाडौँ जुन रेस्टुरेन्टमा आयोजित प्रेस मिटमा सहभागी भएका थिए। यसै क्रममा हामीले रमाउँदै लुट टू हेरेका दर्शकलाई सोधेका थियौँ, लुट टू फिल्मले पाउन्ड मात्र लुट्यो कि मन पनि? हेरौँ उनीहरूको प्रतिक्रिया।
Way much better than the previous one. जुन उहाँहरूले जुन तरिकाले सुटिङ गर्नुभएको छ, like the everything, the whole movie, it was really great. Action मुभिजहरू पनि मनपर्छ होइन, at the top of that like the cast अनि whole movie it was brilliant. They did really good job, एकदम राम्रो गर्नुभएको थियो।
खास गरेर युवाहरूको उसलाई मनस्थितिलाई अलिकति खलबलाउने किसिमकै छ र यसले खास गरेर डायलग डेलिभरीहरू रियल छन् र पहिलेका फिल्महरू जुन पहिले फिल्महरू बन्थे तिनीहरू हेर्दाखेरि एउटा आर्टिफिसियल जस्तो लाग्थ्यो। सायद उहाँ कलाकारहरू नाटक विधाबाट आएको हुनाले जो फिल्म एउटा रियलिटीमा को आधारमा निर्माण भएको जस्तो लाग्छ।
रियलिस्टिक टाइपको रहेछ, राम्रो लाग्यो।
ठिकै, खासै त त्यस्तो लागेन, तर जस ओभरअल राम्रो छ। त्यस्तो चाहिँ लागेन एक्सपेक्टेड छ, तर ठिकै छ। आफ्नो आफ्नो ठाउँ सबैले राम्रै काम गर्नुभएको रहेछ होइन।
सिनेमा चाहिँ लास्टमा चाहिँ त्यो गोप्लेहरूले लुटेर पैसा पाए जस्तो लाग्यो हुन्थ्यो है, तर लास्टमा हाकुकाले लग्यो पैसा चाहिँ।
गोप्ले मन पर्यो।
अनि पहिलाको फिल्ममा लट अफ अब दर्शकहरूले चाहिँ नि मेबी उनीहरूले चाहिँ नि गोफ्लेको टिमले चाहिँ नि उसलाई चाहिँ नि ओभरकम गर्छ होला अथवा maybe they gonna balance it भन्ने सोचिरहेको हुन्छ नि त। त्यो हिसाबले चाहिँ नि जसरी सस्पेन्स क्रिएट गरेको छ अनि जसरी चाहिँ नि एन्ड भएको छ, I think is more creative.
Root 1 better. यसमा चाहिँ मलाई त्यो सस्पेन्स चाहिँ अलि राम्रो तरिकाले नेपाली मुभीमा फर्स्ट टाइम एउटा एकदम डिफ्रेन्ट टाइपले ब्लेन्ड गरेको थियो क्या, which was really good about this movie.
Loot 1 भन्दा राम्रो त लागेन, तर as a second one it was good.
मलाई लुट 2 मोर लाइक इङ्गेज हुने टाइपको लाग्यो, किनकि I think त्यो चाहिँ अलि फ्यामिलीहरूसँग पनि हेरेर बसेर हेर्न मिल्ने टाइपको छ कि। लुट्यो, एकदम लुट्यो।
लुट 2 ले मन डेफिनेटली जितेको छ। Like you asked me that question before, so if there is Loot 3 again, I think there should definitely be after the huge success it has been gaining. So Loot 3 हेर्नु पर्दाखेरि म डेफिनेटली आउँछु।
व्यस्त समयका बावजुद बेलायतमा रहेका कतिपय नेपालीले महाशिवरात्रि मनाउन पाए वा पाएनन्, तर राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी भने मन्दिरै गएर पूजाआजा गरी यो पर्व मनाए। हेरौँ यो अर्को रिपोर्ट। हिन्दू धर्मावलम्बीहरूको पर्व शिवरात्रि बेलायतमा पनि मनाइएको छ। विश्व हिन्दू महासङ्घले साउथ हलमा रहेको राम मन्दिरमा पूजाआजा गरी यो पर्व मनाइएको हो। पूजामा नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी सहित नेपाली र भारतीय भक्तजनहरूको सहभागिता थियो। राजदूत सुवेदीले पूजा सकिएपछि हिन्दी भाषामा सम्बोधन गर्दै आयोजकलाई धन्यवाद दिएका थिए।
भारतीय तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देवियों और सज्जनों, मेरी हिंदी उतनी अच्छी नहीं है, सो
कोई नहीं, आप जैसे भी बोलेंगे सबको समझ आ जाती है। हम बड़े साल से इकट्ठे रह रहे हैं, आप चाहे नेपाली में।
शिवरात्रि के पावन अवसर में मैं सब नेपाली देवियों सज्जनों, भारतीय देवियों सज्जनों की नेपाली राजदूतावास की तरफ से, मेरी पत्नी और मेरी तरफ से ढेर सारी शुभकामनाएं, बधाइयाँ प्रकट करना चाहता हूँ।
आइतबार नेपाली नर्सिङ एसोसिएसन युकेले नर्सिङसँग सम्बन्धित विविध विषयमा जानकारी दिन सम्मेलन आयोजना गरेको थियो। कार्यक्रममा के कस्ता जानकारीहरू प्रदान गरिए त हेरौँ यो अबको प्रस्तुतिमा। नेपाली नर्सिङ एसोसिएसन युकेले आइतबार विविध विषयमा जानकारी दिन सम्मेलनको आयोजना गर्यो। ह्यारो स्थित गोल्डन सिप रेस्टुरेन्टमा आयोजित सम्मेलनका प्रमुख अतिथि राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले सम्मेलनको शुभकामना दिए। एसोसिएसनकी अध्यक्ष प्रसुना कणेलले सम्मेलनमा नर्सिङ भ्यालिडेसन, आप्रवासी नियमले पार्ने असर र डेन्टल नर्सिङ लगायतका विषयमा छलफल र जानकारी दिएको बताइन्। बेलायतमा कार्यरत नेपाली पत्रकारहरूले गत साता बोर्नमाउथ युनिभर्सिटीको भ्रमण गरेका थिए। भ्रमणका क्रममा पत्रकारहरूलाई त्यहाँका अधिकारीहरूले के के आश्वासन दिए त हेरौँ यो अन्तिम रिपोर्ट। बोर्नमाउथ विश्वविद्यालयले नेपाली पत्रकारको सिप अभिवृद्धिका लागि सहयोग गर्ने बताएको छ। विश्वविद्यालय भ्रमणमा रहेको नेपाली पत्रकार महासङ्घ युके शाखाको प्रतिनिधि मण्डलसित विश्वविद्यालयका अधिकारीहरूले सो आश्वासन दिएका हुन्। विश्वविद्यालयका एसोसिएट डिन प्रोफेसर गाई स्ट्याकी नेपाली पत्रकारहरूसँग सहकार्य गर्न आफूहरू तयार रहेको, सहकार्य गरिने क्षेत्रका बारेमा प्रस्ताव ल्याउन आग्रह गरे।
Which are more practically oriented than perhaps just a reading a report. So there's you know, we're definitely pushing against an open door in terms of our willingness to work with you. Of course, it's a resource implemented issue as well in terms of, we need to perhaps do some joint bids together to attract funding to support some of this activity as well.
Nepal पत्रकार महासङ्घ युके शाखाका अध्यक्ष नरेश खपाङ्गी मगरले युके तथा नेपालमा कार्यरत नेपाली पत्रकारहरूलाई पत्रकारिताको तालिम, उच्च शिक्षा अध्ययन र अनुसन्धान लगायतका क्षेत्रमा सहकार्य गर्न अनुरोध गरेका थिए। अध्यक्ष नरेश खपाङ्गी मगरको नेतृत्वमा विश्वविद्यालय भ्रमणमा गएको पत्रकार टोलीमा सल्लाहकार नवीन पोखरेल, वरिष्ठ उपाध्यक्ष श्याम लुइटेल, उपाध्यक्ष ध्रुवराज अर्याल, महासचिव लीला सेनपुन्जा, कोषाध्यक्ष पूर्ण गुरुङ तथा पत्रकारहरू मधुकर गुरुङ, सिद्धार्थ विक्रम छेत्री, वीरेन्द्र श्रेष्ठ र युके नेपाल मैत्री समाजका अध्यक्ष अलाम मार्शल स्याङ्का थिए। हामी तपाईहरूसँग भएका दृश्य सामग्रीहरू पनि समावेश गर्ने नै छौँ। प्रसारण योग्य सामग्रीहरू हामीलाई तलको ठेगानामा पठाउनुहोला। साथै हामीलाई कार्यक्रमबारे सल्लाह र सुझाव अवश्य दिनुहोला। हस्त, कार्यक्रम निर्देशक दिनेश परियार र म प्रस्तोता वीरेन्द्र श्रेष्ठ सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।